म नरेश ताम्राकार, नेवारहरूको साझा राष्ट्रिय सङ्गठन नेवार देदबुको अध्यक्ष। अहिले हामी चाहिँ सडक सङ्घर्षमा यहाँ आज माइतीघर मण्डलामा गुठी सम्बन्धी विधेयक जुन दर्ता भएको छ राष्ट्रिय सभामा, नेपाल सरकारबाट चाहिँ यो दर्ता भएको छ, त्यसको विरोधमा हामीहरू आवाज मुखरित गर्न यहाँ आएका छौँ। र जुन विधेयक चाहिँ अहिले राष्ट्रिय सभामा दर्ता भएको छ, त्यो विधेयकले नेपालको पहिचान, नेपालीको पहिचान र अझ भन्यो भने नेपाल र नेपालीको धर्म, कला, संस्कृतिको चाहिँ समूल नष्ट गर्ने चाहिँ किसिमको विधेयक छ। र यो विधेयकले हामीहरूको चाहिँ पहिचानलाई चाहिँ खतरामा पार्न गएको छ। र हिजोको गुठी संस्थान ऐनले चाहिँ एकातिर हाम्रो चाहिँ गुठीहरू चल्न नसक्ने गरी धराशायी मात्रै बनाएको थियो भने अबको यो गुठी प्राधिकरण ऐनले चाहिँ हामी चाहिँ हाम्रो चाहिँ गुठीको सर सम्पत्तिदेखि लिएर सम्पूर्ण अधिकार चाहिँ गुठी प्राधिकरणमा सर्ने भएको हुनाले नेपालको संस्कृति नामेट हुने किसिमको जुन आएको छ, यो नेपाल र नेपालीको पहिचानलाई चाहिँ नामेट गर्ने किसिमको जुन गुठी प्राधिकरण ऐन आएको छ, यसमा चाहिँ हामी विरोध गर्नको लागि सम्पूर्ण गुठीका मान्छेहरू आज सडकमा आएका छौँ र नेपाल सरकार र संसदको चाहिँ हामी ध्यान आकर्षण गराउन सडकमा आएका छौँ।
जसरी पुलिसहरूले चाहिँ बर्बर दमन गर्यो त्यसको हामी घोर निन्दा गर्छौँ, हामी त्यसको घोर विरोध गर्छौँ र योभन्दा पनि अझ सशक्त कार्यक्रमहरू हामी सडकमा ल्याएर अहिले जुन विधेयकको विषयमा कुराहरू आइरहेछ यो पूर्ण रूपमा यो विरोधी, यो संस्कृति विरोधी छ, यो जनता विरोधी छ, यो गुठी विरोधी छ। सम्पूर्ण हाम्रो गुठीहरूको परम्परालाई एकीकृत रूपमा हामी विकास गर्न चाहन्छौँ, यो विकास हुनु पनि पर्छ। तर यसरी दमन, यसरी बर्बर तरिकाले पुलिस दमन गरेर यो समस्या समाधान हुने छैन। चाहिँ पुलिसको हिरासतमा लगिएको छ। दुई तिनजनाहरूको टाउको फोडिएको छ र दुई चारजनाले पानीको क्याननले मूर्छा हुने गरिकन पानी छापिएको छ। यो सम्पूर्ण प्रक्रियाहरू विरुद्ध हामी लाग्छौँ।
हेर्नु यार।